यो रकम रहेको छ लगभग अनुमानित मेरो विचारमा
1000 रुपियाँ, 1000 रुपियाँ।
डन्ठा माथि,
काँधमा, काँधमा, काँधमा बोकेर, काँधमा बोकेर
1000देखि माथि नै हुनसक्छ मेरो अनुमानमा। को भाग्यमानी हुनुहुन्छ?
डन्ठा माथि,
ल टाइम स्टार्ट।
डन्ठा माथि।
कोही नबोल्नु होला। लाठी माथि, लाठी माथि, लाठी माथि, प्लिज माथि गर्नु होला, छड्केर पनि मान्छेलाई लाग्न सक्छ।
म
टार्गेट लगभग नजिक नजिक पुगेको छ। हेरौँ उहाँको टार्गेट कतिको अचुक रहनेछ। मिस्टेक, धेरै मिस्टेक। विकास भाइ पनि असफल हुनुभयो र अब फेरि पनि आउँदै हुनुहुन्छ। दाइ आउँदै हुनुहुन्छ सन्दीप लुङ्गेली, उहाँले पनि कोसिस गर्दै हुनुहुन्छ। हेरौँ उहाँको कोसिस कतिको सफल रहनेछ।
मामा राउन्ड घुमाउन न,
न उहाँ नै पो हुनुहुनेछ कि गैँटाभित्रको रकम प्राप्त गर्ने व्यक्ति।
पढ्ने पो हँसाएर जानु पारे।
ल टाइम स्टार्ट, टाइम हेरिदिनु होला। लाठी कृपया दाइ लाठी माथि गरिदिनु होला। ल माथि, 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 अझै माथि, शिर माथि।
अगाडि बढ्यो।
ल मिस्टेक, दाइ पनि असफल हुनुभयो।
मामा बहिनीहरूलाई पनि
उहाँको नाम के हो? ल दाइ पनि असफल हुनुभयो। अबको पालोमा नयाँ साथी आउँदै हुनुहुन्छ। उहाँको नाम मैले रोशनजी आउँदै हुनुहुन्छ। हेरौँ, होइन लाठी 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 अलिक माथि गरिदिनु होला। लाठी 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 उठाइदिनु होला।
केही हो,
लाठी भुइँबाट जमिनबाट उठाइदिनु होला लाठी। ल टाइम स्टार्ट, हेरिदिनु होला। लाठी माथि, कृपया प्रतिस्पर्धीले लाठी माथि गर्नुपर्ने हुन्छ, नियम उल्लङ्घन गरिदिनु होला। टार्गेटको छेउ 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 हो कि के हो जस्तो लागिरहेछ। निश्चय नै उहाँले फुटाउने आँट गर्दै हुनुहुन्छ। धेरै अनुमान गरेको भन्दा धेरै टाढा उहाँको टार्गेट रहेको थियो।
फेरि अर्को फेरि लड्ने भयो मान्छे।
अब यसै गरी
म त एकछिन ट्राई गर्दैछु।
फेरि पनि दोस्रो प्रयासका साथ आउँदै हुनुहुन्छ मधु केसी।
मामा नघुमाइदिनु धेरै, रिँगाड चल्दो रहेछ।
उसलाई रेङ्गट लाग्दो रहेछ क्या।
मान्छे उसलाई थाम्ने चाहियो फेरि फेरि मान्छे टाउकोमा टक्यो।
ल रेडी, टाइम स्टार्ट।
ल देख्छ अरे उसले,
एकदम एकदम निशानाको साथ लिएर आउनु भएको छ। ल मधु केसी लगभग लगभग निशानाको नजिक पुगिसक्नु भएको छ। निशाना अचुक रहनु, लाठी माथि गर्नु होला।
देखिरहेछ।
निशानामा पुगिसक्नु भएको छ लगभग लगभग। हेरौँ उहाँ नै पो हुन
देख्दो रहेछ, हुँदैन देखिँदो रहेछ।
हेरौँ टाइमको निर्धारण हेरौँ। असफल, धेरै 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 टाढा उहाँको टार्गेट रह्यो। हेरौँ उहाँले यो भित्र रहेको रकम प्राप्त गर्न सक्नु भएन उहाँले। अब
कानै सिलायो मेरो त।
यसै गरी बहिनी रेशमी किङरिङ आउँदै हुनुहुन्छ।
पुरै भिडियो गरेँ।
लाग्छ उहाँले चाहिँ अवश्य पनि आफ्नो टार्गेट पुरा गर्नुहुनेछ र आफ्नो यो घैलाभित्र रहेको रकम उहाँले आफ्नो खल्तीमा भर्नुहुनेछ। बहिनीको धेरै राम्रो टार्गेट, करिब करिब
पुग्न लाग्यो।
छेउछाउको मित्रहरू नबोल्नु होला।
हान्यो हान्यो
टाइमको अवधि हेरौँ, टाइमको अवधि हेरौँ।
हान्यो हान्यो, अलिकति यता हान्यो।
मिस्टेक,
त्यसले चाहिँ फुटाउँछ होला भनेर पुरा त्यसले चाहिँ फुटायो।
बहिनी रेशमी पनि चुक्नुभयो निशानादेखि। अब को हुनुहुन्छ?
थाहा छैन, चिन्दैन। नयाँ बहिनी
चेलीबेटी भनिदिउँ सकेको नि।
चेलीबेटी भन्नु, नयाँ चेली
ए
अब अर्को चेलीबेटी
सिर्जना राई, अलग आर्ट अफ स्टुडेन्ट सर्कलका पाहुना हुनुहुन्छ उहाँ। उहाँले पनि
नानी यता आऊ।
खेल देखाउँदै हुनुहुन्छ। हेरौँ उहाँको निशाना पनि कतिको रहनेछ। विद्यार्थी ए उहाँ अलग आर्ट अफ स्टुडेन्ट सर्कलका एक विद्यार्थी हुनुहुन्छ, म्युजिक विद्यार्थी। उहाँको निशाना पनि चुक्यो। हेरौँ तपाईँको निशाना कहाँ रहेको छ हेरौँ।
ए बुढो आज फेरि
अबको पालोमा दाई सुक्कु दाई आउँदै हुनुहुन्छ निशाना लिएर।
हो यो हो क्या तरिका।
अवश्य नै सुक्कु दाईको टार्गेट निशाना हेरौँ, उहाँको टार्गेट अचुक रहेको छ। अहिलेसम्मको खेलमा कसैले पनि निशाना लाउन सक्नु भएको छैन।
आयो फेरि क्याटरिङवाला, क्याटरिङ
अब दाई क्याटरिङका दाई आउँदै हुनुहुन्छ, लाग्छ उहाँले चाहिँ अवश्य नै घैला फोड्नुहुनेछ।
त्यहाँबाट खतरा आउँछ रहेछ त।
भयो भयो लठी माथि
लाठी खेलाडीहरूले पालन गर्नुपर्ने नियमहरू, टाइमको निर्धारण हेर्दै गरौँ। हुनसक्छ कोही नबोलिदिनु होला, हिन्स नदिनु होला, हिन्स नदिनु होला। धेरै राम्रो प्राइस रहेको थियो उहाँको, हेर्नुहोस् धेरै राम्रो प्राइस।
टोपी झर्छ बुढा।
उहाँको असफलतापछि सफलता प्राप्त गर्नका निम्ति दाइ आउँदै हुनुहुन्छ जनकराज गिरी। उहाँको निशाना कस्तो रहनेछ हेरिहालौँ न त।
जनसरको नाक
जनक दाईको पालो पश्चात को आउँदै हुनुहुन्छ, कृपया लाइनमा बसिदिनु होला, किनभनेदेखि हामीसँग समय छैन। सानो
सानोपट्टि सामान हो सर।
ल दाई लाठी माथि गरिदिनु होला, लाठी माथि गरिदिनु होला। ओके, दाईले निशाना लिएर आउँदै हुनुहुन्छ, हेरौँ।
ओहो हिँड्नुभयो फेरि दाइ
शिरमा नेपाली ढाका टोपी ढल्काउँदै आफ्नो निशाना लिएर आउँदै हुनुहुन्छ।
भारततिर। दाइ तपाईँ अलिक पछाडि बसिदिनु।
निश्चय नै उहाँको टार्गेट सफल रहनेछ। हामीलाई आशा छ उहाँले धेरै राम्रो निशाना लिएर आउनुभएको छ। हेरौँ उहाँको निशाना कहाँसम्म रहनेछ। बढौँ दाइ बढौँ,
ए गेम ऊ भइसक्यो,
धेरै राम्रो। टाइम हेरौँ, टाइम टाइम टाइम।
आउट भइसक्यो।
भयो एरिया बाहिर, एरिया बाहिर, एरिया बाहिर भन्न
हामीले एरिया बाहिर
के गर्छ मेरो बुढोले? तेरो बुढोले के गर्छ?
कसैले कुनै पनि किसिमको हिन्स नदिनु होला। ल धेरै राम्रो प्रयास। ल समयको निर्धारण हेरौँ, समयको निर्धारण हेरौँ।
एरिया क्रस भइसक्यो, Area cross fail.
हामीले लाइन क्रस गरिसकेका छौँ। कृपया तपाईँ असफल हुनुभयो।